चीनको भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेखका विषयमा कुरा उठाउँदै नेपालको आपत्ति औपचारिक रूपमा प्रस्तुत गरेका छन्। यसले ओलीलाई यसअघि नेपाली जनताले दिएको राष्ट्रवादी नेताको उपमालाई फेरि एकपटक झल्काएको छ। कुनै बेला राष्ट्रवादी नेताका रूपमा सामाजिक सञ्जालदेखि सार्वजनिक सभा समारोहमा समेत हाइहाई कमाएका ओलीले यसपटकको अडान कतिसम्म लिन सक्छन् त्यो चाहिँ हेर्न बाँकी छ। तर विगतका प्रधानमन्त्रीहरूले देखाउँदै आएको लाचारीपनलाई भने ओलीले तोडेका छन्। चीन र भारतले लिपुलेख नाकाबाट व्यापार गर्ने सहमति हुने बित्तिकै नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएर आपत्ति र असहमति जनाइसकेको थियो। अहिले चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँगको भेटमा पनि नेपालको आपत्ति औपचारिक रूपमा प्रस्तुत गरेका हुन्। दुई शक्तिशाली छिमेकीले नेपालको भूमिका सम्बन्धमा सहमति गर्दा नेपाललाई संलग्न गराउनु त परै रहोस्, विगतमा यस्तै सहमति गर्दा सन् 2015मा नेपालले पठाएको कूटनीतिक नोटको समेत बेवास्ता गरेको इतिहास छ। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सामु सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभाग नेपालको भएको स्पष्ट पार्दै त्यसमा नेपाललाई चिनिया सहयोगको अपेक्षा समेत व्यक्त गरेका छन्। चिनिया राष्ट्रपति सीबाट सीमा विवाद सुल्झाउने दायित्व नेपाल भारतकै भएको र नेपालको दाबीमा चीनबाट अप्ठ्यारो नपारिने आश्वासन दिइएको छ। लिपुलेख नाका नेपाल, भारत र चीन बीचको त्रिदेशीय बिन्दुमा पर्ने हुनाले त्यसको उपयोगमा तीनवटै मुलुकको सहमति हुनुपर्छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको नेपाली भूमि हाल भारतको नियन्त्रणमा छ। भारतले लिपुलेख र वरपरको नेपाली भूमिमा बलपूर्वक आधिपत्य जमाउँदै आएको छ। भारत र चीनबीच सन् 1962मा युद्धका क्रममा लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्रमा भारतीय सेना प्रवेश गरेको थियो। नेपालले उति बेलै भारतीय सेनालाई त्यस क्षेत्रबाट फिर्ता पठाउने प्रयत्न नगर्दा भारतले अतिक्रमण कायम राख्यो। 2072 को नाकाबन्दीमा लिएको अडान र नयाँ नक्सा जारी गरेपछि ओलीले राष्ट्रवादी नेताको छवि बनाएका थिए। यही छविले ओलीले आफू र आफ्नो दललाई लोकप्रिय पनि बनाए, तर संसदबाट लिपुलेख सामेल नक्सा जारी भएपछि भने अतिक्रमित भूमि फिर्ता गराउने पहलमा भने असफल हुँदै आएका छन्। 2072 सालमा भारतले नेपाललाई 6 महिना नाकाबन्दी गर्यो। नेपाली कांग्रेसले भारतले नाकाबन्दी लगाएको भन्न समेत कन्जुस्याई गरिरहेका बेला भारतले तनाव दिएपछि चीनको विकल्प खोज्ने नेपाली परम्पराको निरन्तरता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै दिए। उनले चीनसँग इतिहासमा पहिलो पटक नेपालको तर्फबाट व्यापार तथा पारवहन सन्धि गरे। ओलीको यो कार्यलाई आम नेपालीहरूले सच्चा राष्ट्रवादको संज्ञा दिँदै जय जयकार गरे। 2077 जेठ 7मा तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नयाँ नक्सा जारी गरिन्। त्यसबेला पनि नेपालको प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। नेपाली इतिहासको एउटा ऐतिहासिक दिनका रूपमा यो दिन दर्ज हुन पुग्यो। देशले 204 वर्षको अवधिमा पहिलो पटक लिम्पियाधुरा सहितको नक्सा पायो। उता प्रधानमन्त्री ओली सच्चा राष्ट्रवादी नेताका रूपमा कहलिए। जब भारतले 2076 कार्तिक 16मा नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको भूभाग आफ्नो नक्सामा पारेर जारी गर्यो, तबदेखि भने यो विषय जोरदार रूपमा उठ्न थाल्यो। त्यसविरुद्ध नेपालबाट ठूलो प्रतिकार भयो। नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनतामाथि प्रहार भएको भन्दै देशभर विरोध प्रदर्शन भयो। नेपाल सरकारले सर्वसम्मत ढंगबाट पहिलो पटक औपचारिक रूपमा लिम्पियाधुरा सहितको भूभाग नेपालको भनेर दावी प्रस्तुत गर्यो। भारत सरकार समक्ष नेपालले यसबारे 3वटा कूटनीतिक नोट पठायो। त्यसपछि त भारतले नेपालसँगको संवाद कट अफ गर्यो। सीमाविद र कूटनीतिज्ञले भारतको काउन्टरमा नेपालले नयाँ नक्सा तत्काल जारी गर्न सरकारलाई सुझाव दिए। नक्सा जारी भएपछि देशमा धेरै उतार चढाव आयो। नक्सा जारीसँगै नेपालमा खुसियाली भइरहेको थियो, उता भारतमा खलबली नै मचियो। नेपाल भारतको सम्बन्धमै तनाव सिर्जना भयो। भारतीय सञ्चार माध्यमले प्रधानमन्त्री ओलीको खेदो खन्न सुरु गरे। प्रधानमन्त्री ओलीलाई विस्थापन गर्न भारत सरकारले लागेको थियो। चिनिया उक्साहट भएको भन्दै भारतीय मिडिया, कूटनीतिज्ञ र सेनाका अधिकारीसम्मले ओली र उनको नेतृत्वको सरकारको सत्तो सराप गरे। ओलीसँग यही कारण भारत लामो समयदेखि खुसी छैन। पछिल्लो पटक प्रधानमन्त्री बन्न साथ एक वर्ष अघि नै ओलीले भारतको पहिलो भ्रमण गर्ने इच्छा देखाएका थिए, तर भारतले एक वर्षपछि मात्र निम्ता दियो। अनि तिनै ओलीले 5 वर्ष अघि पहिलो पटक प्रधानमन्त्री हुँदा जारी गरेको नेपालको चुच्चे नक्साकै भूभागबाट उत्तरतर्फको छिमेकी चीनसँग व्यापार सम्झौता गर्यो। यसैले ओलीका लागि चीनमा देखाएको राष्ट्रवादी छवि जोगाउन अबको भारत भ्रमण चुनौतीपूर्ण रहेको छ। भारत र चीनबीच भएको यो सहमतिलाई ओलीले बदर गराउन सक्छन् त?
ओलीले आफैले जारी गरेको नक्सा अनुसारको भूभाग फिर्ता ल्याउन सक्छन् त? यस्ता धेरै प्रश्नहरूको उत्तरका लागि समय कुर्नै पर्ने हुन्छ। तर ओलीले अहिले चीन भ्रमणका बेला राष्ट्रपति सी समक्ष असन्तुष्टि व्यक्त गरेका छन्। यस विषयमा चीन अहिलेसम्म मौन छ। के अब चीनले भारतसँग गरेको व्यापार सहमतिबाट पछि हटेर नेपाललाई साथ दिन्छ त? कि आफ्नो फाइदाका लागि नेपालले गरेको अपिलको वास्ता नै गर्दैन भन्ने कुरा हेर्न बाँकी छ। तर धेरैलाई लाग्छ विश्व बजारमा व्यापारको साम्राज्य फैलाउनु अघि बढेको चीनले नेपालको कुरा सुन्नेवाला छैन। अनि अब चीनपछि लगत्तै भारत जान लागेका प्रधानमन्त्री ओलीले लिपुलेखका बारेमा कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा हेर्न बाँकी छ। कुनै बेला यो देशमा सच्चा राष्ट्रवादी नेताका रूपमा आफूलाई स्थापित गर्न सफल प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो पुरानो शाखलाई फिर्ता ल्याएर फेरि एकपटक नेपाली जनताबीच हाइहाई हुने मौका भने पक्कै पनि मिलेको छ। यसको सदुपयोग ओलीले कसरी गर्छन् त्यो चाहिँ हेर्नका लागि केही समय कुर्नै पर्नेछ। तर ओलीले लिपुलेखमाथि नेपालको दावी र व्यापार सम्झौतामा असन्तुष्टि जनाइसकेपछि भारतीय प्रधानमन्त्री मोदीले ओलीसँग भेट गरेर नेपालसँगको सम्बन्धलाई लिएर खुसी साटेका छन्। उनीहरूबीच आइतबार तियान्जिनमा भेटवार्ता भएको हो। भेटको तस्बिर मोदीले आफ्नो ट्विटर मार्फत सार्वजनिक गर्दै लेखेका छन्, तियान्जिनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दा खुसी लाग्यो। भारत र नेपालको सम्बन्ध गहिरो र अत्यन्त विशेष छ। मोदीका यी शब्दको सारले पनि भारत भ्रमणमा ओलीका लागि सीमा विवाद र नेपालको लिपुलेखमा भारत र चीनले कसेको गाँठो फुकाउन सहज हुने विश्लेषण गरिएको छ।